कक्षा 7 कालिका माध्यमिक विद्यालयको कक्षा 7 का अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो सामाजिक शिक्षाभित्र रहेका केही प्रश्नहरू, केही जिज्ञासाहरूलाई लिएर वडासम्म ल्याइ पुर्याउनु हुने कालिका माविका शिक्षिका सीता पौडेलजीलाई धन्यवाद छ। र यो संयोगवश भनौँ या राजु सर, आज देवचुली खबरका प्रबन्ध निर्देशक राजु चापगाईज्यू पनि यहाँ आउनुभएको छ, उहाँलाई पनि वार्डमा स्वागत गर्न चाहन्छु र सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि म वार्डमा वार्ड अध्यक्षको हैसियतबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूले राखेका जिज्ञासाहरू, यहाँहरूले राखेका प्रश्नहरूमाथि मलाई लाग्छ क्लियर रूपमा प्रश्न गराउन सक्छु भन्ने लाग्छ। तथापि अझै मैले बोलेका केही कुराहरू बुझिएन, केही भाषाहरू बुझिएन भने फेरि पनि प्रश्न गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँ अहिलेसम्म आइरहेका प्रश्नहरूको बारेमा मैले केही प्रस्ट्याउने अनुमति चाहन्छु। यो विषयमा सबैभन्दा पहिला भारती पौडेल नानीले प्रश्न गरिन् र मैले अब सबैको नाम चाहिँ लेख्न भ्याइनँ, फेरि त्यो क्षमा प्रार्थी छु, सबैको नाम लेख्न भ्याइनँ। उनी पहिलो भनेको हुनाले, पहिलो प्रश्न गरेको हुनाले मैले नाम लेखेको छु। र यो सामाजिक अध्ययनभित्र रहेर वार्ड नम्बर 9 को जनसङ्ख्या कति भन्नेमा चाहिँ उनको एउटा जिज्ञासा रह्यो। जनसङ्ख्या सबै विद्यार्थी भाइ बहिनीहरूले जान्नुपर्ने वार्ड नम्बर 9 को मात्रै जनसङ्ख्या होइन कि नेपालको जनगणना भन्छ। त्यो कहिले हुन्छ भन्दा प्रत्येक 10-10 वर्षमा नेपाल सरकारले नै कर्मचारी खटाएर जनगणना गर्छ। जनगणना भनेको के हो? हाम्रो यहाँ कतिजना हो भनेर त्यो गणना गर्ने, गिन्ती गर्ने, हैन, त्यो 10-10 वर्षमा गर्ने गर्छ। र अहिले यहाँ सबै विद्यार्थी भाइ बहिनीहरू जस्तै घर घर गएर पनि, गुगलमै गएर पनि जनगणना 2078 भनेर हान्ने, त्यसपछि नवलपुर नवलपरासी भनेर हान्ने, त्यसपछि देवचुली नगरपालिका भनेर हान्ने, त्यसपछि वार्ड नम्बर 9 भनेर हान्ने हो भने क्लियर त्यसमा चाहिँ हाम्रो एउटा देखिएको हुन्छ। अर्को देवचुली नगरपालिकाको प्रोफाइल, नगर प्रोफाइल भन्छ, नगर प्रोफाइलमा गएर हेर्ने हो भने पनि त्यहाँ हुन्छ। अब रह्यो कुरा अलिकति यो जनगणनामा पनि अहिले पछिल्लो चरणमा फेरि हामीले गऱ्यौँ। पहिला जनगणना नेपाल सरकारले गर्यो, त्यसपछि फेरि हामीले घर सङ्ख्या घरधुरीको पनि गणना गऱ्यौँ, त्यसमा पनि अलिकति केही फरक आएको छ र यो अहिले हाल्दाखेरि पनि कहीँ कतै चाहिँ केही फरक भएको छ। तथापि हाम्रो वार्डको जनसङ्ख्या 3669 जना हो। अहिलेसम्मको डाटा अनुसार 3669। नगरपालिकामै हामी 7औं नम्बरमा छौँ। सबैभन्दा बढी जनसङ्ख्या भएको वडामा हामी 7औं नम्बरमा छौँ भन्ने लाग्छ। यो मैले यहाँहरूलाई राखेँ। अब रह्यो कुरा दोस्रो प्रश्न जुन कुलत भन्ने आएको थियो, कुलत दुर्व्यसनी सम्बन्धी चाहिँ वार्डले अथवा नगरले के गरिरहेको छ भन्ने सन्दर्भमा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु सबै विद्यार्थी भाइ बहिनीहरूलाई 2072 सालमा देवचुली गाविस, प्रगतिनगर गाविस र दिव्यपुरी गाविस तीनवटा गाविस मिलेर एउटा नगरपालिका बन्यो, जसको नाम देवचुली नगरपालिका रहन गयो। तत्कालीन अवस्थामा त्यो बेलामा म देवचुली नगरपालिकाको देवचुली नगर युवा तथा खेलकुद विकास समितिको अध्यक्ष थिएँ, त्यति बेला संस्थापक थिएँ म भने आदरणीय राजु चापगाई सर मेरो सचिव हुनुहुन्थ्यो, त्यो समितिको सचिव हुनुहुन्थ्यो। मैले यो जोड्न खोजेको कहाँनिर के हो भने म आफू युवा तथा खेलकुद विकास समितिको अध्यक्ष भइरहँदा हामीले तत्कालीन अवस्थामा त्यो बेलामा पनि यो दुर्व्यसनी सम्बन्धी, चेलीबेटी बेचबिखन सम्बन्धी, कुरीति सम्बन्धी हामीले धेरै कार्यक्रमहरू चलायौँ। त्यसपछि त्यो किन चलायौँ मैले भनेर भनेको भन्दा यो नगरको युवा तथा खेलकुद विकास समितिले गर्नुपर्ने काम र दायित्वभित्र त्यहाँ पनि छ, दायित्व त्यहाँ पनि छ, जिम्मेवारी त्यहाँ पनि छ, उसले पनि गर्छ भन्न खोजिएको एउटा हो भने अर्को नगरले वार्डले पनि गर्नुपर्छ। त्यति बेलादेखि म गर्दै आएको थिएँ भने पक्कै पनि अब म यो वार्डको वार्ड अध्यक्ष भइरहँदा पक्कै पनि यो बारेमा हामीले पनि केही कार्यक्रमहरू गऱ्यौँ होला। अथवा गर्ने कुराले के हो भन्दा नगर बाल सञ्जाललाई फेरि नगरपालिकाले नै एउटा त्यो खालको मोटिभेट गरेको हुन्छ र उसले पनि त्यस्ता खालका कामहरू गरेको छ। जस्तै दुर्व्यसनी सम्बन्धी अलिकति वार्डले गर्दाखेरि कतिपय कुराहरू गर्ने के हो त भन्दा सबैभन्दा बढी चाहिँ प्रशासनसँग सम्बन्धित हाम्रो काम हुन्छ। कतिपय कुरा विद्यार्थी भाइ बहिनीहरूलाई भन्न पनि नमिल्ला, त्यो पनि हुनसक्छ हैन। यो कतिपय गोप्यका कुराहरू पनि हुन्छन् हैन, कतिपय भन्न पनि मिल्छ, भन्नै नमिल्ने होइन। यहीँबाट कुरीतिहरू, यहीँबाट दुर्व्यसनहरू यही उमेर समूहबाट पनि निक्लेको अवस्थाहरू पनि धेरै ठाउँमा भेटिएका छन्। मेरो आफ्नो अनुभवले दुर्व्यसन के के हो त?
यो दुर्व्यसन सम्बन्धी हामीले विद्यार्थी भाइ बहिनीहरूलाई योभन्दा अगाडि पनि त्यही कालिका माविमा गएर हामीले दुई तिनवटा कार्यक्रम गऱ्यौँ, त्यो त तिमीहरू सबैलाई थाहा छ होइन। दुर्व्यसन सम्बन्धी मैले यहाँको एसएसबी सरलाई पनि बोलाएर दुर्व्यसन सम्बन्धी राजु सरहरू मिलेर उहाँहरूले पनि गर्नुभयो, उहाँहरूले पनि एउटा कार्यक्रम त्यो खालको सञ्चालन गर्नुभयो। त्यसपछि फेरि हामीले पनि गऱ्यौँ। त्यसो हुनाले यो दुर्व्यसन सम्बन्धी सबैभन्दा पहिलो काम भनेको सचेतना। सचेतना जबसम्म हामी सचेत भइँदैन तबसम्म हामी दुर्व्यसनमा फसिन्छौँ। सचेतना के हो त भन्दा दुर्व्यसन लागु औषध त्यो चिजले हामीलाई कहाँ पुर्याउँछ, त्यो चिज कस्तो चिज हो भनेर हामीले जान्यौँ र बुझ्यौँ र अर्कोतिर गएर जीवन के हो भनेर हामीले बुझ्यौँ भने दुर्व्यसनमा हामी कहिल्यै पनि फसिँदैनौँ। अन्यथा जीवनलाई हामी बुझ्दैनौँ, जिन्दगीलाई हामी बुझ्दैनौँ, दुर्व्यसन हुने चिजहरू हामी बुझ्दैनौँ, त्यसका पछिका इफेक्टहरू पछिका रिजल्टहरू हामी बुझ्दैनौँ भने हामी यदा कदा दुर्व्यसनमा फसिन्छौँ। हो, यो हामीलाई पनि केही जानकारीहरू छ। यो वार्डमा पनि कतिपय ठाउँहरूमा दुर्व्यसनी युवा युवतीहरू बसेको हामीलाई पनि थाहा छ, बसेका छन्, त्यो दुर्व्यसनमा फसेका पनि छन्। त्यसो हुनाले यो दुर्व्यसनमा फसेका पनि छन्। अब त्यसको चाहिँ नि सबैभन्दा पहिला कुलतमा लागिसकेकालाई छुटाउन चाहिँ अलि गाह्रो रहेछ है। कुलतमा नलाग्नकै लागि हामीले उत्प्रेरित गऱ्यौँ, सबै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सुसूचित गऱ्यौँ भने दुर्व्यसनमा लागिँदैन। दुर्व्यसनमा लागिसकेका तिम्रा हाम्रा दाई दिदीहरूलाई हेर्ने हो भने तिम्रा हाम्रा दाई दिदीहरू ल होलान्, छर छिमेक कहीँ न कहीँ त छन् त, छर छिमेक हामीले पनि देखेका छौँ, जानेका छौँ, हेरी यसले गाँजा खान्छ, यसले चाहिँ यो खान्छ, यसले ऊ खान्छ भन्ने हामीले देखेका हौँला। त्यस्ता खालका दाई दिदीहरूको जीवन, त्यस्ता खालको दाई दिदीहरूको जिन्दगी हेर्ने हो भने त्यो चिजमा लाग्न पर्ने अवस्था त केही पनि छैन त, लाग्नुपर्ने हुन्छ हुँदैन त। त्यो चिज यति खराब चिज हो, त्यसले चाहिँ नि आफ्नो आफ्नो नाश गर्छ, परिवारको परिवारको नाश गर्छ, समाज समाजको नाश गर्छ। त्यो आफैमा राम्रो चिज होइन। त्यसो हुनाले पनि मैले अहिले छोटो रूपमा हामीले अझ के हो त भन्दा हामीले कुनै टोलमा गएर कुनै गाउँमा गएर दुर्व्यसन सम्बन्धी हामीले खासै कार्यक्रम गरेका छैनौँ। हामीले कार्यक्रम गरेको तिमीहरूलाई पनि थाहा छ, कालिका माविमा मलाई लाग्छ म आफू वडाअध्यक्ष भएर आइसकेपछि पनि यही दुर्व्यसन सम्बन्धी पनि 3वटा क्लास हामीले चलायौँ जस्तो मलाई याद भएअनुसार मलाई त्यस्तो लाग्छ। हुनसक्छ त्यसमा कक्षा 7 होला, कक्षा 8 होला, कक्षा 9 होला होइन, त्यो चाहिँ हुनसक्छ। फेरि त्यसलाई मैले छैन भन्ने भन्दिनँ, त्यो हुनसक्छ। तथापि हामीले कालिका माविलाई नै बढी टार्गेट गरेर यस्ता खालका दुर्व्यसन सम्बन्धीका कार्यक्रमहरू धेरै नै गरेका छौँ। क्षमताको लागि भन्ने चाहिँ नि विद्यार्थी बहिनीले कुरा राखिन्। यो क्षमता विकासको लागि चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूलाई भन्दा पनि हामीले अलि बढी महिला दिदीबहिनीहरूलाई क्षमता विकासमा हामीले तालिम अघिल्लो वर्ष पनि चलायौँ र अहिले यो वर्ष पनि हामी फेरि चलाउँदैछौँ। अहिले हामीले फेरि जोड फेरि कसरी पनि गरेका छौँ भने कालिका माविका विद्यार्थी भाइ बहिनीहरू, कालिका माविकै अभिभावकज्यूहरूलाई पनि हामीले क्षमता विकासमा जोड गरेका छौँ। योभन्दा अघिल्लो वर्ष पनि कालिका माविको अभिभावकज्यूहरूलाई हामीले दुईवटा, एउटा चाहिँ नि अभिभावक शिक्षाको उसबाट, अभिभावक शिक्षाको शीर्षकबाट, र अर्को चाहिँ नि अहिले फेरि हामीले यो के भन्छ क्षमता विकास तालिमहरू, क्षमता विकासहरू हामीले चाहिँ नि अब गराउने योजनामा पनि छौँ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को प्रश्न थियो भित्ते पत्रिकाको बारेमा। भित्ते पत्रिकाको बारेमा सबैभन्दा पहिला शुभकामना छ कालिका मावि र अझ विशेष गरी कक्षा 7 कै विद्यार्थी भाइ बहिनीहरूबाट हो म्याडम, सबैबाट हो अझ?
यो बाल प्रतिभा हो, नानी भित्ते पत्रिका भन्नुभयो,
ए ल, बाल प्रतिभा हो, हो बाल प्रतिभा प्रकाशन हो।
प्रकाशन हुँदैछ।
मैले हिजो मात्रै आदरणीय प्र नवराज घिमिरे सर मथिम यहाँ आउनुभएको थियो, उहाँलाई मैले आफ्नो शुभकामना दिएर पनि पठाएको छु र त्यसमा अब प्रिन्ट हुने क्रममा पनि होला। त्योभन्दा अगाडि करिब करिब 2-3 महिना अगाडि सीता म्याडम मेरो अफिसमा आउनुभयो र हामी यो कार्यक्रम लन्च गर्दैछौँ, वार्डले के गर्न सक्छ भन्नुभयो। मैले केही हदसम्म आर्थिक सहयोगको प्रतिबद्धता पनि मैले जाहेर गरेँ र त्यही अनुसार अहिले मेरो यो तिमीहरूको अगाडि छ, यो चाहिँ देवचुली नगरपालिकाको रातो किताब भनेर बुझिन्छ यसलाई। यसमा चाहिँ नि नगरपालिकादेखि कुन वार्ड, 1 नम्बर वार्डदेखि 17 नम्बरै वार्डसम्म कहाँ कहाँ कति कति बजेटहरू परे, कहाँ कहाँ कति कति लगानी भयो, कहाँ कहाँ के के कामहरू हुँदैछ भनेर लेखिएको किताब हो यो। यसमा लेखियो त भयो, यसमा लेख्न सकिएन भने काम हुन सक्दैन, फेरि हुँदैन हैन। यसमा लेखियो भने अनिवार्य हुनुपर्छ, त्यो खालको हो। त्यसो हुनाले यो किताबमा पनि मैले म्याडमसँग सल्लाह गरेरै अहिले त्यो बाल प्रतिभा प्रकाशन जुन हुँदैछ कालिका माविले अहिले गर्दैछ, त्यसको लागि शुभकामना त छँदैछ, तर आर्थिक रूपमा पनि मैले वार्डबाट पनि केही बजेट चाहिँ विनियोजन गरेको छु। त्यो चाहिँ अब यो प्रकाशन हुने तर्खरमा छ। अब यसलाई हामी फर्स्यौट गर्ने सवा उसमा पनि हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले मैले यो भित्ते पत्रिकाको बारे अथवा चाहिँ नि के भन्छ बाल प्रतिभा प्रफुष्टन गर्दै हुनुहुन्छ, त्यसको लागि पनि म फेरि पुनः यहाँहरूलाई धन्यवाद र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र द्वन्द्व भयो भने यहाँहरूले एउटा यो प्रश्न चाहिँ अझै गहिलो उठाउनु भएको छ। द्वन्द्व भयो भने द्वन्द्वभित्र धेरै पर्छन्। यो द्वन्द्वले तपाईँको अहिले 72 सालको भूकम्पदेखि लिएर अन्य द्वन्द्वहरू भए, जसमा बाढी पहिरो यो कुराहरू आयो। अस्ति भर्खर एक हप्ता अगाडि मात्रै देवचुली नगरपालिकाले यो द्वन्द्व हुने ठाउँहरू, बाढी पहिरो हुने ठाउँहरूको लागि हामीले यहाँ करिब करिब 35 जनाको उपस्थितिमा, जो कि 50 वर्षभन्दा अगाडि पनि यहाँ कहाँनिर पहिरो आएको थियो, कहाँनिर बाढी पसेको थियो भन्ने इतिहास जानेका हाम्रो यो वार्डका अभिभावकज्यूहरूलाई बोलाएर हामीले त्यो रेकर्डहरू राख्यौँ र यो रेकर्ड हामीलाई नगरपालिकाले बनाउन पठाएको छ। अहिले नगरपालिकाकै सबै 17वटै वार्डको चाहिँ म्याचिङहरू भएको छ। यहाँ यहाँ यो यो खालको पहिरो गएको रहेछ, यहाँ यहाँ पहिरो जाँदैछ, जान सक्छ र यहाँका घरको अवस्थाहरू यो यो छ। सामान्यतया 3 पोइन्टको 4 पोइन्टको भूकम्प आयो भने पनि यो घर ढल्न सक्छ भन्ने खालका त्यस्ता खालका रेकर्डहरू अहिले हामीले गरेका छौँ। यसले हुनसक्छ भोलि गएर नेपाल सरकारले, देवचुली नगरपालिकाले पनि योजना बनाएर त्यस्तो ठाउँहरूमा पूर्व तयारी गर्न सक्छ। पूर्व तयारीमा के के हुन्छन्? सबैभन्दा पहिला पूर्व तयारीमा स्वयंसेवक होला। कहीँ एउटा घर पल्टिहाल्यो, बाढी आइहाल्यो, पहिरो गइहाल्यो, त्यहाँ जन र धनको, पशु चौपायाको सबै चिजको जुन क्षतिहरू हुन्छन् त्यो क्षतिमा चाहिँ नि स्वयंसेवकले गर्नुपर्ने भूमिकामा रहेर त्यो भूमिका निर्वाह गर्न सक्नेहरूलाई पहिला त हामीले त्यो तालिम दिनुपर्छ भन्ने हिसाबको योजनाहरू नगरपालिकाले पनि बनाएको छ। र त्यसपछिको चाहिँ नि बाढी भयो, पहिरो भयो, हुनसक्छ नेपाल सरकारले आफ्नो तर्फबाट दिन सक्ने त्यसलाई चाहिँ नि राहत अथवा नगरपालिकाले दिन सक्ने राहत अथवा वार्डले दिन सक्ने राहत। एउटा कुरो त के बुझ्न पर्यो सबै विद्यार्थी भाइ बहिनीहरूले भन्दा, नेपालमा सरकार तीनवटा, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यो तीनवटै सरकारबाट तिनैवटाबाट चाहिँ हामीले राहत पाइन्छ भन्ने बुझ्नु भएन। राहत सरकार तिनटै भए पनि एउटा हो। केन्द्र सरकारले प्रदेशलाई पैसा पठाउँछ र केन्द्र सरकारले स्थानीय तहलाई पैसा पठाउँछ। स्थानीय तह भनेको नगरपालिका अथवा गाउँपालिका, त्यहाँ पैसा पठाउँछ, त्यहाँबाट दिनु भनेको नै एउटा हो भन्ने बुझिन्छ। त्यसले गर्दा राहत भनेको जस्तै कहीँ कतै आगलागी भइहाल्यो, पोहोर यहीँ हाम्रो कालिका स्कुलदेखि तलतिर भयो होइन, हाम्रो घरतीजीकोमा भयो नि होइन, त्यहाँ हाम्रै अब साना साना भाइ बहिनीहरूको लापरवाहीले भन्ने आयो कुरा त त्यहाँ भयो। त्यहाँ करिब करिब 70,000को उहाँहरूको नोक्सान भयो, तर हामीले चाहिँ नि सहयोग जम्मा 25,000 गर्न सक्यौँ। किन हामी पनि मापदण्डभित्र छौँ, नेपाल सरकारको मापदण्डभित्र रहेर हामीले पनि सहयोग गर्नुपर्ने हुन्छ। हामीले भन्नाले नगरपालिकाबाट भएको पहल हाम्रो भयो, त्यो खालको बजेट, त्यो खालको कोष नै फेरि नगरपालिकामा हुन्छ, हामीसँग त्यो खालको कोष हुँदैन फेरि। जस्तै कहीँ टौवामा आग लागि भयो, घरमै आग लागि भयो, ल न आग लागि भयो, यहाँ यति पैसा हो, अब त्यो 1 2 2 4 हजार यताउता ल हामी आफै उठाएर क्यारेर केही गरौँ न त भन्न चाहिँ मिल्छ, सकिन्छ, तर एकदमै प्रचलित कानुन अनुसार त्यो राहत दिन हामीले मिल्दैन। तर हामीले पहल गरेर नगरपालिकामा सिफारिस लैजाने, हामीले गएर भन्ने, हाम्रो यहाँ खिचेका फोटाहरू, जिल्ला प्रशासन प्रहरीको मुजुल्का सहितका कागजहरू लिएर गएपछि त्यो खालको राहतहरू हामीले दिन सक्छौँ। मलाई लाग्छ यो द्वन्द्वको बारेमा पनि हाम्रो भूमिका र अब यहाँ विद्यार्थीहरूको भूमिकाको कुरा आएको छ। विद्यार्थीहरूको भूमिकाको बारेमा त कम्तीमा पनि विद्यार्थी भाइ बहिनीहरूले पनि स्वयंसेवकको भूमिका गर्न सकिएला, सचेतनाको भूमिका गर्न सकिएला। सचेतना भने के हो? ल मानिदिउँ एकछिनलाई उदाहरण गरौँ। दुई तिनजना साना साना भाइ बहिनीहरू जो जो 1मा पढ्ने, 2मा पढ्ने अथवा नर्सरी पढ्ने, उनीहरू चाहिँ यो भाँडाकुटी खेल्ने के के गर्दाखेरि मार्चिसहरू लिने अनि टौवाहरू आग लागि भएको धेरै जस्तो घटनाहरू त्यहाँबाट त्यसरी देखिएको छ हैन। अब कम्तीमा 6 वर्ष अगाडि मलाई याद छ, याद भए अनुसार 6-7 वर्ष अगाडि एकजना हाम्रै नगरपालिकाको विद्यार्थी चाहिँ हाम्रो पोखरीमा डुबेर मृत्यु भयो।
कतिलाई याद छ, तिमीहरू सानै पनि थियो होला हैन। हो त्यस्ता कुरामा हामीले सचेतना अपनाउनु पर्यो, सचेतना गराउनु पर्यो हैन। पोखरी हो, त्यहाँ डुबिन्छ, हामी पौडी खेल्न जान्दैनौँ हैन। त्यो हिसाबले के चाहिँ अभिभावकको अनुमतिमा अभिभावकसित सँगै गएर त्यसरी चाहिँ गरियो भने पनि अलिकति विद्यार्थीहरूको भूमिका पनि त्यो अहम भूमिका हुन्छ। जस्तै यही क्लासमा अहिले ल हामी यो यो गर्न नहुने रहेछ, हाम्रो भूमिका यो यो रहेछ भन्ने कुराहरू त्यसरी पनि बुझ्न सकिन्छ। र यो अपाङ्ग र यो अति ग्रसित रोग जसलाई चाहिँ नि हामीले अलि बढी उसमा नेपाल सरकारले पनि गरेको छ। अहिले हाम्रो 9 जना हुनुहुन्छ। 9 जना मध्ये नेपाल सरकारले डायलिसिस गराइरहेको, क्यान्सर, मेरुदण्डको पक्षघात भएको, मुटुको किडनी फेरेको, डायलिसिस गराइरहेको, क्यान्सर पीडित र मेरुदण्डको पक्षघात। मेरुदण्डको पक्षघात भनेको, मेरुदण्ड भनेको हाम्रो यहाँबाट यहाँसम्म जाने, सायद बाबु म्याडमले पढाउनु भयो होला, यो बिचको जुन रिडको हड्डी भन्छ यसलाई, यो पक्षघात भयो भने यो अपाङ्ग जस्तो हुन्छ, त्यो मान्छे कहिल्यै उठ्न सक्दैन, बिस्तारको बिस्तारै सुत्ने, त्यो खालको, यो खालको चारवटा रोग हस्पिटलबाट निदान हुन्छ, डक्टरले यो रोग हो भनेर प्रमाणित गरिदिनुहुन्छ भने त्यसमा चाहिँ अनुसूची 1 भन्ने एउटा फर्म पाइन्छ, त्यो त्यहीँ हस्पिटलमा पाइन्छ। त्यो अनुसूची 1 भरेर डक्टरले प्रमाणित गरेर दिनुभयो भने त्यो वार्डमा आउँछ। वार्डमा आइसकेपछि हामीले त्यो डकुमेन्ट हेर्छौँ, त्यहाँ उहाँको नागरिकता, नागरिकता नभए कोही सानो बालबालिका छ भने जन्मदर्ता, जन्मदर्ता र नागरिकतामा यही सम्बन्धित वार्डको छैन भने बसाइसराई, त्यो तीनवटा कागज राखेर हामीले यहाँबाट फेरि मैले अनुसूची 2 मा मैले सिफारिस गरेर नगरपालिका पठाएपछि नगरपालिकाले केन्द्र सरकार पठाउँछ। केन्द्र सरकारबाट प्रत्येक महिनाको 5000 रुपियाँ त्यो स्वास्थ्यको लागि, त्यो दबाई पानीको लागि त्यो सुविधा नेपाल सरकारले दिएको छ। र यो बाहेकका अन्य कुनै रोगहरू लागेको, यहाँ चाहिँ अलिकति आर्थिक रूपमा पनि कमजोर भएको घर परिवारहरू हुनुहुन्छ, उहाँहरू हामी थिम आउनुहुन्छ। आइसकेपछि हामीले पनि त्यसलाई निचोड गर्छौँ, हामीले पनि हेर्छौँ उहाँहरूको आर्थिक अवस्था साँच्चै कमजोर हो कि होइन। त्यो हेरिसकेपछि आफैमा आर्थिक अवस्था कमजोर हो भने हामीले दुईवटा सिफारिस गर्ने हामीलाई अधिकार छ। एउटा के, यो घर परिवार अति नै आर्थिक रूपमा कमजोर हुनुहुन्छ, उहाँलाई चाहिँ यो हस्पिटलमा उपचार गराइरहनु भएको छ, हस्पिटलको नियमअनुसार उहाँलाई सेवा सुविधा दिनुहोला भनेर चाहिँ नि हामीले यहाँबाट सिफारिस गर्छौँ। त्यसबाट पनि यहाँ हाम्रो वार्डवासीले पनि केही राहतहरू पाउनुभएको छ। र दोस्रो, यो नगरपालिकामा हाम्रो मेयर साहबको अध्यक्षतामा यो एउटा कोष हुन्छ, उहाँको हातमा एउटा त्यो कोष हुन्छ। उहाँले पनि यस्ता खालका चाहिँ एकदमै अति गरिब हुनुहुन्छ, अति विपन्न हुनुहुन्छ, अब त्यो चारवटा भित्र पनि परिएन, 5000 पनि पाइएको छैन, तर उपचार गर्नलाई जानलाई पनि भाडा छैन भन्ने त्यस्तो खालको घर परिवारको लागि हामीले यहाँबाट सिफारिस गरेर पठायौँ भने उहाँको 5000 देखि 20,000 सम्म त्यो आर्थिक अवस्था हेरेर, बिमार हेरेर उहाँले आफै स्वीकृत गर्ने अनुमति उहाँलाई छ र उहाँले चाहिँ नि अहिलेसम्म केही गर्नु पनि भएको छ। हाम्रो वार्डमा चाहिँ नि मलाई लाग्छ करिब करिब 10-12 जनाले त्यो सुविधा लिइसक्नु भएको छ। प्रत्येक वर्ष 3-4 जनाको करिब करिब जान्छ। त्यो मैले यहाँहरूलाई देवचुली नगरपालिकामा महिला तथा बालबालिका शाखा भन्ने एउटा शाखा छ। यो सबै विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने के हो भन्दा नगरपालिका एउटा घर हो, त्यो घरका धेरै अङ्गहरू छन्। अङ्गहरूमध्ये पूर्वाधार शाखा भन्छ। पूर्वाधार शाखाले जस्तै बाटो बनाउने, पुलहरू बनाउने, कुलोहरू बनाउने काम त्यो शाखाले गर्छ भने स्वास्थ्य शाखाले स्वास्थ्यको काम गर्छ, शिक्षा शाखाले शिक्षाको काम गर्छ र यतापट्टि आएर बालबालिका तथा महिलाहरू, अपाङ्गहरू, ज्येष्ठ नागरिकहरू, लक्षित वर्गहरू, लक्षित वर्ग भनेको के हो? दलित, जनजाति, लोपोन्मुख, हैन, यो भित्र दलित के भन्छ लक्षित वर्ग त्यो भित्र पर्यो। यो सबैको काम कसले हेर्छ भन्दा महिला तथा बालबालिका शाखाले हेर्छ। महिला तथा बालबालिका शाखाभित्र हाम्रो देवचुली नगरपालिकाको बाल सञ्जाल पनि छ। बाल सञ्जालले पनि केही कामहरू अगाडि बढाउँछ, तर त्यो बढाए उसले मात्रै बढाएर भएन, अब हामीले पनि गर्नुपर्छ भनेर ए तपाईँ विद्यार्थी भाइ बहिनीहरू मलाई लाग्छ अघिल्लो वर्ष कक्षा 9 लाई कक्षा 9 लाई हामीले बालबालिकाकै शीर्षकबाट 5 दिन गऱ्यौँ। 5 दिनै हामीले तालिम दियौँ त्यहीँ कालिकामा, कालिकाकै विद्यार्थीलाई। फेरि बालबालिका त अरू पनि छन् नि त, फेरि हामीसँग कालिकाका मात्रै बालबालिकाका त होइन, तर अन्यलाई हामीले बाल दिवसको दिन केही कार्यक्रमहरू गर्छौँ होइन। अनि बालबालिकाहरूलाई कहीँ पठाउनु पर्यो, जस्तै हाम्रो नगरपालिकाले पनि कुनै अर्को कार्यक्रम गर्यो, तपाईँहरूको वार्डबाट 2 जना पठाउनुहोस्, 3 जना पठाउनुहोस् भनेकोमा हामीले केही रूपमा सहयोग गर्छौँ भने यता बाहिर अब कालिका माविको विद्यार्थी भाइ बहिनीहरू बाहेक पनि अरू पनि बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही सहयोग गर्नु पर्यो। र कालिका माविमा अझै बढी यो वार्डकै समग्र सबै धेरै जस्तो बालबालिकाहरू त्यहाँ भएको हुनाले पनि हामीले 5 दिने कार्यक्रम नै त्यसमा धेरै कुराहरू समेटेर त्यो तालिमहरू दियौँ। र अब आउने वर्ष पनि हाम्रो केही योजना छ, तर अघिल्लो वर्षको जस्तो छैन। अघिल्लो वर्ष हामीले चाहिँ महिलालाई अलिक कम गऱ्यौँ भने बालबालिकालाई बढी गऱ्यौँ, अहिले फेरि बालबालिकालाई थोरै कम गरौँ महिलालाई बढाउँ भन्ने योजनामा हामी छौँ। त्यसको लागि हामीले केही बजेटहरू छुट्याएर पनि राखेका छौँ। अबको हप्ता 10 दिनपछि नै हामीले यो योजनाहरूलाई अगाडि बढाउने योजनामा चाहिँ छौँ। र यो लैङ्गिक हिंसा सम्बन्धी यहाँहरूले कुरा राख्नुभयो। लैङ्गिक हिंसा मात्र होइन, यो महिला हिंसा, घरेलु हिंसा, लैङ्गिक हिंसा हैन।
जन्मदर्ता बिग्रियो है।
अहिले विशेष गरी त लैङ्गिक हिंसा त अझै यहाँहरू पनि यो बिचमा आज जुन दिन जुन मितिमा यहाँहरू आउनुभएको छ, अहिले नेपाल सरकारकै लैङ्गिक हिंसा सम्बन्धी चाहिँ यो 16 दिने अभियान चाहिँ चलिरहेको छ देशव्यापी रूपमा।
मार्कसिटमा जन्ममिति एउटा छ, जन्म दर्तामा जन्ममिति अर्को छ, त्यो बिग्रियो। अब कहाँ जाने हो गङ्गा भन्नु त बनाउन? काठमाडौँ। काठमाडौँ जानलाई कति ठाउँमा जानु पर्यो? 5 ठाउँमा पहिला जानु पर्यो।
देशव्यापी रूपमा यो अभियान चलिरहेको छ।
वार्डमा आउनु पर्यो, शिक्षा समन्वयमा जानु पर्यो, जिल्ला प्रशासन कार्यालय जानु पर्यो, त्योभन्दा अगाडि नागरिकता बनाउनु पर्यो है।
देवचुली नगरपालिकाले पनि यो अभियान चलाएको छ। अब 2-3 ठाउँमा 4 ठाउँमा चाहिँ कार्यक्रम गर्ने योजना पनि महिला विकास शाखाले अगाडि सारेको छ।
यो 5वटा झमेला हटाउने उमेर कक्षा 7 को हो।
र यो लैङ्गिक हिंसा सम्बन्धी अथवा चाहिँ नि महिला हिंसा सम्बन्धी, घरेलु हिंसा सम्बन्धी त्यस्ता कुराहरू यहाँहरूले जान्न पर्ने कुरामा घरमा मानव एकछिनलाई घरेलु हिंसा भयो।
अहिले पनि।
घरेलु हिंसा भनेको के हो? घरमा हुने हिंसा, चाहे त्यो जसलाई सुकै होस्, जस्तो सुकै होस्, हैन, जसलाई सुकै जस्तो सुकै भए पनि त्यो घरेलु हिंसा, घरमा हुने हिंसालाई घरेलु हिंसा। र लैङ्गिक हिंसा भनेको लिङ्गको आधारमा गरिने हिंसा र महिला हिंसा। फेरि महिलामाथि पनि अहिले हाम्रो यो चाहिँ नि देशमै पनि अहिले महिलाहरूलाई अलिकति पुरुषभन्दा अलि फरक तरिकाले हेर्ने गरेको हुनाले पनि पुरुषले महिलालाई अलि बढी कुटपिट गर्ने, हिंसा बढी गर्ने त्यस्तो खालको अवस्थाहरू देखिएको हुनाले पनि यो महिला हिंसाहरू पनि हुने गरेका हाम्रो वार्डमा पनि यदाकदा हुने गरेका छन्। र यसको लागि हामीले सबैभन्दा पहिला यो सबै खालको हिंसाहरू, सबै खालको झगडाहरू, सबै खालको हिंसाहरू, सबै खालको झगडाहरू, सबै खालका समस्याहरू, फेरि है सबै खालका समस्याहरू, यी यावत कुरा सबै लिएर तिम्रा हाम्रा अभिभावकज्यूहरू हाम्रो यो वार्डमा आउनुहुन्छ। आइसकेपछि सबैभन्दा पहिला मैले हिंसा बुझ्छु, के हो त त्यो हिंसा, कस्तो खालको हिंसा हो, कारण के हो, त्यो पनि बुझ्नु पर्यो। त्यो भइसकेपछि अब त्यसको छलफल गराउनु पर्यो। हिंसा त भइसक्यो, भइसकेपछि अब छलफल गराउनु पर्यो। छलफल गराउनको लागि नेपाल सरकारबाट मान्यता प्राप्त 753 वटै पालिकामा है, 753 वटै स्थानीय तहमा यो न्यायिक समिति भन्ने हुन्छ र प्रत्येक वार्डमा मेलमिलापकर्ता भन्ने हुनुहुन्छ। जस्तै ऊ त्यहाँ हेर त, उहाँ 3 जनाको फोटो छ, त्यहाँ माथिबाट न्यायिक समिति अन्तर्गत रहेका सूचीकृत मेलमिलापकर्ता वार्ड नम्बर 9 भनेर लेखिएछ, हैन। अब न्यायिक समिति नगरपालिकामा हुन्छ, एउटा हुन्छ है, एउटा हुन्छ। अनि नगरपालिकाभित्र अथवा गाउँपालिकाभित्र रहेका प्रत्येक वार्डमा 3 जनाको हिसाबले मेलमिलापकर्ता हुनुहुन्छ भने हाम्रो वार्डमा पनि उहाँहरू 3 जना हुनुहुन्छ, आदरणीय खगराज कण्डेल सर, आदरणीय सिम्पी माकिम मगर र आदरणीय पार्वती रावत। उहाँहरूले सबैभन्दा पहिला 72 घन्टे एउटा तालिम लिनुहुन्छ, त्यसपछि फेरि 48 घन्टाको प्रत्येक वर्ष तालिम लिनुहुन्छ, त्यसपछि बल्ल यो ठाउँमा आएर बस्न पाइन्छ। र उहाँहरू हिसाबले नेपालको सरकारले कानुनले अथवा नेपाल सरकारको म्यान्डेट अनुसार जाने हो भने उहाँहरू यहाँको न्यायाधीश हो है भनेर बुझिन्छ, यो वार्डको न्यायाधीश हो है उहाँहरू भनेर बुझिन्छ। त्यसले गर्दा अब त्यो घटना आयो र उहाँहरूले हामीसँग यहाँ एउटा फर्म्याट छ, मेलमिलापकर्ताको लागि लेखिने एउटा फर्म्याट छ। म हिंसामा परेँ, कारण यो यो हो, मैले यो यो कुराहरू क्षतिपूर्ति पाउन पाए हुन्थ्यो भनेर उहाँहरूले निवेदन मेलमिलापकर्तालाई दिनुहुन्छ। त्यो तर उहाँहरू सधैँ बस्ने त होइन यहाँ, उहाँहरूले त्यो कागज मलाई ल्याएर दिनुहुन्छ, मैले मेलमिलापकर्तालाई खबर गर्छु उहाँहरू आउनुहुन्छ, उहाँहरूको टेबल यही हो, उहाँहरूको रजिस्टर यहाँ छ, त्यो रजिस्टरमा उहाँहरूले पहिला दर्ता गर्नुहुन्छ। त्यसपछि उहाँहरूले पहिला चार चारजना भन्नुहुन्छ, एक पक्षबाट चारजना आउनुहोस्, अर्को पक्षबाट चारजना आउनुहोस् भन्नुहुन्छ, दुइटै पक्षलाई राख्नुहुन्छ। सबैजनालाई राख्ने, धेरैजनालाई राख्नको लागि यो चौपारी होइन, चौतारोमा बाटाघाटामा त्यस्तो हुने गर्थ्यो पहिला पहिला, अहिले त हुँदैन। अहिले त यहाँ मेलमिलाप दुवै पक्षलाई विन विन गर्न हुने गरी, दुवैजनाले जित्ने गरी मेलमिलाप गराउने हो है, निर्णय गर्ने होइन, मेलमिलाप गराउने हो। उहाँहरूले दुइटैलाई जिताउने गरी, दुइटैले मन बुझाउने गरी, चित्त बुझाउने गरी उहाँहरूले चाहिँ त्यो निर्णय गर्नुहुन्छ।